त्यो एसपी साहब, यो घर घरमा आएर प्रहरीले कुट्न किन लगाएको? यहाँ भिडियो छ मसँग, तपाईँका प्रहरीहरू अस्पतालभित्र छिरेर कुटे।
रबि लामिछाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। सरकार हो, अरबौंको भ्रष्टाचार गर्छ, वाइट बडी मिलेर खान्छ, क्यान्सरमा 65 अर्ब पैसा रोक्छ, कारवाही गर्छ। त्यो भिडियो लिक गर्नेको त्यसलाई कानुनी कटघरामा उठ्ने सबभन्दा खराब आइजिपी गर्ने ठोक आइजेलमा। यति डरपोक सरकार एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र शाहीसँग डराएर खुट्टा मार्छ। हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर काटेको काँडे।
घर घर गल्ली गल्लीमा आएर होटलका भित्र भित्र आएर कुटिरहेछ। पहिला आफ्ना मान्छे खडा गरेर, बढी छैनन्, 15 या 20 जना छन् होइन, 15 देखि 20 जना मान्छे ल्याएर उनीहरूलाई प्रहरीलाई ढुङ्गा हान्न लगाएर, सडकमा टायर बाल्न लगाएर, ओ यी त रबि लामिछानेका सपोर्टरले गरे भन्दै लट्ठी लगाउँदै आएको छ। त्यो भएको हुनाले म आग्रह गर्न चाहन्छु, रबि लामिछानेको कोही पनि फ्यानले, कुनै पनि तपाईँको यो राष्ट्रियता चाहने मान्छेले, कुनै पनि राष्ट्रियता चाहने मान्छेले अहिलेसम्म यो ढुङ्गामुढा गरेकै छैन। आज 20,000को तपाईँको आमसभा भयो, त्यो आमसभामा सम्बोधन गर्ने अवसर पनि पाइयो। त्यो आमसभामा काहीँ कतै पनि ढुङ्गामुढा भयो? भएन, काहीँ कतै ढुङ्गामुढा भएन। शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाउँछौँ। यही शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ र यो आन्दोलन बढ्यो भने पछाडि सरकार ढल्छ भन्ने डरले यो सरकारले आफै 100-150 जना भिजलान्तेहरू ल्याएर प्रयोग गरेर प्रहरी कार्यालय लगाएर ल्याएर उही आफै झाँक्री र आफै धामीको भूमिका खेलेको अहिले हामीले हाम्रो नाङ्गो आँखाले देखेका छौँ। स्वयं तपाईँको प्रहरी घर घर छिरेर तपाईँको कुट्न खोज्ने, पहिला 25-30 जना मान्छे गट्ठा गरेर प्रहरीलाई ढुङ्गा हान्न लगाउने, अनि ओ ढुङ्गा हान्यो भनेको न्युमा आएर घर घर कुट्न थाल्ने यो अभियान गरिरहेको छ। यो हामी आधिकारिक रूपमा यो अभियानका तर्फबाट हामी कुनै पनि तपाईँको ढुङ्गा मुढालाई सपोर्ट गर्दैनौँ। शान्तिपूर्ण रूपमा भोलि बिहान 7 बजे यहीँ भरतपुरमा आन्दोलन सुरुवात हुँदैछ। सबै शान्तिपूर्ण रूपमा आग्रह गर्छौँ, कोही कसैले ढुङ्गा ललच केही प्रहरीमाथि, राष्ट्र सेवकमाथि हातपात गरेको छ भने त्यस्तालाई कारवाही गर्छ प्रहरीले। ती रबि लामिछाने या अहिलेको तपाईँको आन्दोलनका सपोर्टर नै होइनन्। धेरै न्युज देखाएको छु मैले, रबि लामिछानेका सपोर्टरले गाडी फुटाए, चितवनमा गएका ज्ञानेन्द्र शाहीले तपाईँको झ्याल तोडे। यो सबै सरकारका भिजलान्ते मिडियाले हाले हो। यहाँ कसैले पनि घर तोडेको छैन, कसैले पनि तपाईँको गाडी फोडेको छैन। त्यही सरकारले दुई चारजना मान्छे बनाउने, ती दुई चारजना मान्छे आएर तोडफोड गर्ने जुन अहिले अभियान चलेको छ, त्यो अभियानको म आधिकारिक तर्फबाट चितवन आएको हुँदाखेरि हामी यो भायोलेन्सको सपोर्ट गर्दैनौँ। हामी शान्तिपूर्ण अगाडि बढ्छौँ। जसले त्यो गरेको छ ती सबै सरकारका मान्छे हुन्। त्यस्ता मान्छेलाई पुलिसले आफै सपोर्ट गरेको छ, घर घरभित्र आएर मान्छे कुट्न थालेको छ। त्यो भएको हुँदा सबै नागरिकलाई म आग्रह गर्न चाहन्छौँ, भोलि बिहान शान्तिपूर्ण रूपमा चितवनको एक एक घर मात्र होइन, चितवनका आसपासका जिल्लाबाट पनि अब यो सरकारले जुन गरेको ज्यादतीका विरुद्धमा एकजुट भइदिन र निर्दोषलाई दोषी जस्तै गरेर यसले थुनेका विरुद्धमा एकजुट हुन म अनुरोध गर्दछौँ। तर सबै शान्तिपूर्ण रूपमा, जसरी आज शान्तिपूर्ण रूपमा यत्रो आमसभा सकिएको थियो, यति धेरै ठुलो आमसभा शान्तिपूर्ण रूपमा सकिए पछाडि सरकारलाई जलन भएछ। बिचरा यति तपाईँको सभ्य नागरिक रहेछन्, बाबा यत्रो आमसभा गरे काहीँ पनि ढुङ्गामुढा गरेन भनेर अहिले 100-150 जना मान्छे आफ्ना ल्याएर प्रहरीलाई ढुङ्गा हनाएर आफै आएर फेरि घर घरमा सर्च गर्दै कुटिरहेछ। यो नाटक हामी राम्रोसँग जान्छौँ। यो नाटक बन्द गर्न गएको प्रशासनलाई अनुरोध गर्दछौँ। होइन भने त्यो ढुङ्गा हान्नेलाई ल्याउनुहोस्, हामी पक्रेर लगेर देखाउँछौँ त्यो मान्छे को हो भनेर। त्यो कोही पनि तपाईँको यो आन्दोलनको सपोर्टर होइनन्, ती सबै यो आन्दोलन तुहाउनलाई आएका हुन्। यदि हिम्मत छ भने प्रहरीले तिमीलाई पक्रेर देखा, ल्याएर म इन्टरभ्यू लिन्छु गएर, त्यो मान्छेको ब्याकग्राउन्ड के हो। साराका सारा तपाईँको प्रहरीले त्यो गरेको छ। पत्रकारमाथि पनि कुटपिट भएको छ, क्यामेरा पनि खोसिएका छन्। ऊ चाहन्छ कि आफै मान्छे ल्याएर हत्या तपाईँको हिंसा गर्ने, अझ आएर यिनीहरूले हिंसा गरे भनेर पत्रकार कुट्ने, हस्पिटलका बिरामी कुट्ने, त्यतिले मात्र पुग्दैन, होटलभित्र बसेका मान्छे पनि थुतेर कुट्ने।
यो तिमीहरूको दोहोरो चरित्र हामीलाई थाहा छ, दोहोरो चरित्र नगर्दिन हुन चितवनवासी सम्पूर्ण दाजुभाइहरूलाई शान्तिपूर्ण र्यालीमा उपस्थित भइदिन अनुरोध गर्दछौँ। कोही पनि मान्छेले तपाईँको शान्तिपूर्ण र्यालीलाई उपस्थित भोलि बिहान भइदिनु होला। आज कति कति भोलि कति पत्रकारलाई पनि बोल्न दिउँ हामी। के भयो आज भन्नुहोस् त?
जस्तै अहिले त्यहाँ जुन हामी देखिरहेको थियौँ, हामीले केही रिपोर्टिङ गरिरहेको थियौँ होइन, हाम्रो साथीहरू सबैजनाले रिपोर्टिङ गरिरहनु भएको थियो होइन।
हजुर।
अब त्यही क्रममा यहाँ चाहिँ के देखियो भने जस्तै तपाईँले जस्तै भइरहेको अवस्था हो, तपाईँले भनेको जस्तै होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर यहाँ धेरै कुटिएका व्यक्तिहरू भनेको चाहिँ एकदमै त्यो बुढाबुढीहरू जो मान्छे चाहिँ यो औषधि किन्न गएका अथवा घरबाट चाहिँ घर जान लागेका, काम सकेर घर जान लागेका व्यक्तिहरू धेरै कुटिरहेको हामीले देख्यौँ। र अर्को कुरा के हो भने जुन यो जुन रोड छ यो हस्पिटल रोड हो, यो हस्पिटलमा अब धेरै खालका बिरामीहरू आउँछन्, अधिकांश हस्पिटलहरू बन्द छन्, जति पनि प्राइभेट हस्पिटल छन् ती बन्द छन् कि इमर्जेन्सी होस् या कुनै पनि होस् त्यसले सेवा दिन सकेको छैन। यही कुरालाई हामीले चाहिँ देखिसके पछाडि चाहिँ प्रशासनसँग सम्बन्धित निकायसँग गएर कुरा गर्न चाहँदाखेरि त्यहाँ गइयो र उहाँहरूले पनि एउटा राम्रै पोजिटिभै गर्नुभयो। एक हिसाबले सुरुमा जाँदा ठिकै छ तपाईँको कुरालाई हामी सम्बोधन गर्छौँ, तपाईँ दुई तिनजना जानु भन्नुभयो हामीलाई होइन, ल ठिक छ को को जाने भन्ने कुरा भयो। अब त्यहाँनिर चाहिँ हाम्रो छलफल हुँदै थियो, छलफल हुँदै गर्दा त्यहाँका चाहिँ अब यो एसपी नै हुन् जहाँसम्म लाग्छ मलाई, अब एसपीकै जुन यो रोभरमा गरिएका छ अहिलेसम्म होइन, उहाँले चाहिँ हामीमाथि चाहिँ एउटा दमन गर्नुभयो, त्यो चाहिँ हामी जस्तै कुट्नुभयो, पत्रकारमाथि हातपात भयो।
जस्तै कसो दमन गर्नु? ओ my God, कुटेको
यो सुन्दा अचम्मको विषय के छ भने अर्को पत्रकार अब अनुसन्धान छ, अनुसन्धानको विषय हो, उहाँ दोषी निर्दोष भन्ने कुरा हामीले छुट्याउने विषय होइन। अर्को पत्रकार थुनामा छ र बाहिर जसले चाहिँ यो विषयलाई निरन्तर रिपोर्टिङ गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई, र विशेष गरी भन्ने हो भने युट्युबै भन्ने छन् कि यो तपाईँले बोलिरहेको पनि युट्युबभन्दा अरू कसैले हेर्नेवाला छैनन्।
रविलाई
यहाँ राष्ट्रिय स्तरको चाहिँ कुनै पनि टेलिभिजनले आएर प्रसारण गरेको हामीले देखेका छैनौँ।
के गर्नेवाला
आउनुहुन्छ होला, उहाँहरूको तरिकाले गर्नुहुन्छ होला, सायद हामीभन्दा स्ट्यान्डर्ड लेभलको हुनुहुन्छ होला, हाई लेभलको हुनुहुन्छ होला, उहाँ पहुँचले जानु होइन।
पत्रकार सबैका लागि बराबर।
मैले बुझेको छैन सर, यो किन मेरो यो एउटा चित्त दुखाइ तपाईँसँग मैले तपाईँलाई भने कि हिजोको दिनमा तपाईँलाई हामी सपोर्ट गरेका छौँ, आजको दिनमा हाम्रा कति पनि क्यामेरा जति लिएर हिँड्नु भएको छ नि साथीहरूले, उहाँहरूको क्यामेरा खोसिने पिट्ने यो कहाँसम्मको जायज हो?
यहाँ के छ भने बिहान म प्रहरी कार्यालयमा एसपीको लागि भेटेको छु। मैले बिहान एसपीलाई भेटिसके पछाडि आज हिंसाका गतिविधि तपाईँ रोक्नुहोस्, हामी शान्तिपूर्ण रूपमा र्याली गर्छौँ भन्दाखेरि उहाँले सहमति जनाउनु भयो। हामीले शान्तिपूर्ण रूपमा र्याली गऱ्यौँ, तपाईँ पनि हुनुहुन्छ। कति ठुलो शान्तिपूर्ण र्याली भएको हो कि होइन?
एकदम एकदम एकदम
कसैले कसैलाई ढुङ्गा हानेको थियो?
हो।
हानेन नि। तर अहिले 50-30 जना मान्छे आफै खरिदेर आफै पार्टीका कार्यकर्ता बनाएर ल्याएर आफै ढुङ्गा हानाएर आफै घर कुट्न आइरहेछ। यो प्रहरीको बेलुका त्यो पनि राति कार्यक्रम सकिएर घर सुत्ने बेला। यो प्रहरीको दोहोरो चरित्र हामी स्पष्ट बुझ्छौँ। एसपी साहब तपाईँलाई आग्रह छ, हामी धेरै पढेलेखा नभए तापनि तपाईँ बराबर लेभल त छ होला जस्तो लाग्छ मलाई। यो 2036 साल होइन, 76 साल हो, स्पष्ट बुझ्छौँ।
ज्ञानेजी, अब हामी यहाँ पत्रकार साथीको क्यामेरा पनि खोसिएको छ, जुन प्रहरीले जफत गरेको छ त्यो क्यामेरा। पत्रकार साथीलाई पनि बोलिदिने अनुरोध गर्न चाहन्छु।
हो
पत्रकार साथीहरू बोलिदिनु, तपाईँको क्यामेरा खोसिएको
कसको
उहाँको क्यामेरा खोसिएको हो होइन?
ल यता आउनुहोस्,
तपाईँ
के भएको थियो त्यति बेला भन्नुहोस् न।
यहीँबाट नजिक आउनु पर्यो, तपाईँ उठ्नु पर्यो यता।
त्यहाँ लट्ठी बस्नु,
ठिक छ, म यहीँ हुन्छु। ल,
यो सरकारले के गरेको छ भने भायोलेन्स गर्न खोजिरहेको छ क्या, आफै आफै झाँक्री आफै हामी बोक्सी हुँदैछ।
त्यहाँ चाहिँ लट्ठीले हान्न सुरु गर्यो।
लट्ठी लान सुरु गर्यो।
सुरु गरेपछि अनि म भाग्न लाग्दा अनि क्यामेरा खोस्यो, खोसेपछि क्यामेरा खस्यो। अनि टिप्न जाँदा यता एक लट्ठी हाने मलाई, एक लट्ठी हानेपछि क्यामेरा दिनु भनेको, अनि फेरि हान्यो।
यो भिडियो गर्नुहोस् क्यान्सल गरे जस्तो लाग्यो।
अनि त्यहाँबाट म भागिहालेँ। भागेपछि अनि तलतिर पनि लखट्दै आएको थियो। अनि पछि अरू साथीहरूसँग भेट भयो।
तपाईँले फोटो खिचेकै भरमा तपाईँको क्यामेरा अहिले पाउनु भएको छैन।
उहाँहरूसँगै थियो मैले क्यामेरा
क्यामेरा कहाँ छ अहिले?
क्यामेरा अहिले हिरासतमा छ।
उनीहरूसँगै
हिरासतमा क्यामेरा लगाएको छ। पहिला के गर्छ भने 20,000 भन्दा बढी मान्छे आएछ ओर्लिए, तपाईँले देख्नुभयो कहीँनिर हिंसा भयो, कहीँ कसैले ढुङ्गा हान्यो भने अहिले यी 25 जना मान्छे कहाँबाट आए भने सरकारले दोहोरो भूमिका खेलेको छ।
छैन, छैन।
यसका विरुद्धमा भोलि चितवनका नागरिक उठिदिनुहोस् शान्तिपूर्ण रूपमा। यो चाहन्छ कि सरकार के चाहन्छ भने ढुङ्गा हानेर कञ्चनपुर गर्न चाहन्छ। हामी गौतम बुद्ध देशका नागरिक हौँ, शान्तिपूर्ण भोलि बिहान भेला हौँ र पत्रकारमाथि भएको यो दुर्व्यवहारको हामी घोर भर्सना गर्छौँ र साथसाथै यसका लागि पनि उपस्थित भइदिन हुन चितवनका नागरिकलाई अनुरोध गर्दछौँ। तपाईँहरू उपस्थित हुनुभयो तर शान्तिपूर्ण भइदिनु होला। म यति भन्दै बिदा हुन्छु। अरू केही क्वेसन छ?
जस्तै ज्ञान सर, म एउटा तपाईँलाई प्रश्न के गर्छु भने यहाँ धेरै यही विषय आएको छ कि अब यहाँ धेरै अधिकांश जो कसैले पनि जो कसैको पनि कुराहरू सुनिएको छ त्यो अधिकांश चाहिँ युट्युबकै मिडियाबाट छ, अनलाइन मिडियाबाटै छ भनौँ न होइन। तर यहाँ अहिले जुन मिडियाको कुरा गर्दाखेरि यो तपाईँहरूको कुरा हामीले प्रसारण गर्दा हामी चाहिँ आधिकारिक हुने कि नहुने, तपाईँहरूको चाहिँ हेराइको नजरमा चाहिँ हामी आधिकारिक छौँ या छैनौँ, यति चाहिँ भनिदिनु पर्यो।
पत्रकार भनेको समाजमा भएका दुर्घटना जसले प्रसारण गर्छ त्यो पत्रकार हो। घर सुतेर बस्ने विदेशी डलर पचाउने त्यो पत्रकार हो, त्यो दलाल हो। नेपालका अधिकांश ठुलो मिडियाको लगानी विदेशी लगानी छ। हिसाब किताब गरेर देखाउँ, हिम्मत छ म देखाइदिन्छु। एफडिआई भन्ने हुन्छ, फरेन डेभलप एफडिआई तपाईँको पत्रकारिता आम सञ्चार क्षेत्रमा भित्राउन पाइँदैन, तर नेपालका केही टप टप मिडियाको 60% भन्दा बढी सेयर विदेशीको छ। उनीहरू यो देशमा त अब विदेशीले के चाहन्छ, यो देश विकास भएको हेर्न चाहन्छ? चाहँदैन। पत्रकार भनेको समाजमा भएको कुनै पनि कुरा उजागर गर्ने हो। तपाईँ चाहे युट्युबरको हुनुहोस्, चाहे तपाईँ एफएमको हुनुहोस्, चाहे तपाईँ लोकल पत्रिकाको हुनुहोस्, चाहे तपाईँ कुनै एउटा पोर्टलको हुनुहोस्, पत्रकार सबै बराबर।
जस्तै अब अहिले हाम्रो साथीको चाहिँ क्यामेरा खोसिएको छ, उहाँ पिटाइ पनि खानु भएको छ, उहाँ नै होला सायद पिटाइ खाने पनि एक्लो व्यक्ति नै हुनुहुन्छ, सायद अरू साथीहरूले को कोले पिटाइ खानु भएको छ होइन, अरू साथीहरूले पनि पिटाइ खानु भएको छ। जस्तै उहाँहरूको पनि इच्छा के छ भने यो चिज त हामी सत्य कुरा चाहिँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीमाथि यसरी दमन हुन्छ भने कसरी चाहिँ काम गर्ने वातावरण हामीलाई बन्छ?
तपाईँ नडराउनु।
यो जुन अहिले यो तपाईँहरूको चाहिँ सङ्गठनले हामीलाई चाहिँ एउटा भनौँ न समर्थन गर्ने अथवा नगर्ने, उहाँहरूको चाहिँ जुन क्षतिपूर्ति भएको छ उहाँहरूको क्षतिपूर्तिलाई अब कसले चाहिँ व्यवस्था गर्ने त?
हामी भोलि अहिले म हामी बिहान, भोलि बिहान अहिले राति म एसपीलाई एकपल्ट भेट्छु, यसका बारेमा म एकपल्ट कुराकानी गर्छु। साथसाथै हाम्रो चितवनमा ग्रुप छ, त्यो एकछिन एकछिन, त्यो ग्रुपले भोलि यस्ता भिजलान्तलाई पक्रेर सरकारको कठलामा उभ्याउनेछ।
जुन एउटा कुरो मैले
त्यतिखेर तपाईँका मिडिया बन्द नहोस्, देखाउनु होला भिजलान्तका फेस कस्ता हुन्छन् भनेर।
तर यति बेला उहाँको चाहिँ मिडिया बन्द हुने अवस्थामा छ नि त सर।
उहाँको मिडिया बन्द हुने अवस्था छ। म अहिले तत्कालै योभन्दा पछाडि म एसपीलाई एकछिन फोन गर्छु र त्यो क्यामेरा गएको छ त्यो फिर्ता किन दिँदैन र यसरी कसैको क्यामेरा खोज्ने र सम्पत्ति खोज्ने अधिकार छैन।
ज्ञानेश सर, मैले तपाईँलाई एउटा क्वेसन राख्न चाहेँ। जुन आज हामी जति पनि 20-40 जना पत्रकार जति हामी होटलमा गएका थियौँ, कंगारू होटलमा।
सर यो सम्भव छ भने लाइभ कल गरिदिनु सर, सम्भव छ भने,
मलाई यसो गर्नुहोस् त, जिता दिदी मलाई कल गर्नुहोस् त, म कल गर्छु एसपीलाई।
सम्भव भए गर्नुहोस्।
दिदी मलाई कनेक्सन गर्नुहोस् त छिटो। कसको छ मेरो मोबाइल? मैले सिम यता राखेँ।
समिति गठन गरेको छ, मैले भन्दैछ है फेरि कसरी भनिदिनु यहाँ हाम्रो समिति गठन गरेको छ।
हाम्रो समिति गठन गरेको छ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यो समितिले चितवनको समिति छ जो आन्दोलन सङ्घर्ष समिति, त्यो समितिभन्दा बाहिर कसैले पनि भायोलेन्स गर्दैन। त्यो समिति बनेको छ। अध्यक्ष को हुनुहुन्छ यहाँ अहिले?
अध्यक्ष
सरोज घिमिरे।
सरोज घिमिरे अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भरत पोखरेल हुनुहुन्छ।
उपाध्यक्ष भरत पोखरेल,
उहाँले पनि हामी तपाईँलाई साथ गर्नेछौँ। अहिले म एसपीलाई प्रत्यक्ष फोन गर्दैछु।
भनेपछि अहिले यहाँ जति पनि ढुङ्गामुढा भइरहेछ त्यो चाहिँ यो समितिभन्दा बाहिरको व्यक्ति
उहाँले समिति बाहिर यी सबै सरकारका भिजलान्तीहरू हुन्।
यहाँ माथि
सर नाम पढ्नु त।
यहाँ समितिमा को को छन् भने सरोज घिमिरे, त्यो एसपी साहब
त्यस्तो होइन,
के गरे त यहाँ मोबाइल क्यामेरा खोसेको भाइ यहाँ अगाडि छ एसपी साहब, के हामीलाई यहाँ आन्दोलनै गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो कि?
त्यसमा होइन क्या, त्यस्तोमा होइन त। हजुरको आन्दोलनमा कुनै हजुरले गरेको
अनि आज हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेछ। यी अहिले पछाडि आएका मान्छेहरूलाई तपाईँको ती मान्छेहरूले गरिसके पछाडि यी पत्रकारमाथि कुटपिट भएको रहेछ तपाईँको। कि त तपाईँले पत्रकार नै म मान्दैन भन्नु पर्यो।
यही पत्रकार होइन, त्यस्तो होइन। हामीले पत्रकारलाई हामीले कति सम्मान गरेर यहाँको चाहिँ पत्रकारलाई सोधे हुन्छ हजुरले पत्रकारलाई।
तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो दिपेश जिरा, हाम्रो शीतल
कुन मिडिया हो तपाईँको?
शीतल न्युजबाटै हो भने
न्युजको
शीतल न्युजको तपाईँको अहिले क्यामेरा नै तपाईँहरूको टिमले लगेर गएको छ अरे, के यो सत्य हो?
होइन, त्यो क्यामेरा त्यहाँ उनीहरूले भाग्दाखेरि फालेर गएको छ, हामीले
भाग्न चाहिँ किन भाग्नु पऱ्यो भन्नुहोस् न सर।
लट्ठीले हान्यो, लट्ठीले हान्यो,
अनि पत्रकारलाई लट्ठीले हानेपछि त भागिहाल्छ नि त एसपी साहब।
होइन, त्यसरी लट्ठी पत्रकारलाई कहिले पुलिसले
भिडियो छ सर हामीसँग,
लट्ठीले हानेको मलाई नै हानेको।
भिडियो छ हामीसँग।
जो पत्रकार अहिले लाइभ छन् एसपी साहब, हामी भायोलेन्स चाहँदैनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, कृपया हामीले आज 20,000 भन्दा बढीको तपाईँको कार्यक्रम भयो, कहीँनिर तपाईँले देख्नुभयो कहीँ हामीले अप्ठ्यारो गऱ्यौँ
हामी पनि त्यो गरेको छैन, केही छैन, केही छैन। हामीले यसलाई एकदम उच्च सम्मान गर्छौँ।
भने यो घर घरमा आएर प्रहरीले कुट्न किन लगाएको? यहाँ भिडियो छ मसँग, तपाईँका प्रहरीहरू अस्पतालभित्र छिरेर कुटे, हस्पिटलभित्र कुटेको भिडियो छ सर मसँग।
घर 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 होइन,
छोरा मान्छे
हस्पिटलमा त्यसरी हस्पिटललाई त प्रयोग गर्नु हुँदैन नि त, त्यसरी आन्दोलनकारीहरू पनि
छोरी मान्छे पनि हो, आफै सटर खोलेर।
त्यो एकजना बुढी आमा पर ऊ हो, आन्दोलनकारी हो,
होइन होइन, बिरामी हो।
होइन,
अनि एकजना बिरामीलाई पनि कुट्ने, यो त भएन नि एसपी साहब।
त्यस्तो हजुर त्यो हजुरलाई कसले उत्तेजित बनाइरहेको छ?
उत्तेजित होइन सर, मैले आग्रह गर्छु हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ। एसपी साहब, तपाईँलाई आग्रह गर्छु, यो शान्तिपूर्ण र्यालीलाई प्रहरी दमन गराएर यसलाई भायोलेन्स नबनाइदिनुहोस्, कृपया कञ्चनपुर नबनाइदिनुहोस्।
बोलेको बोलेको शब्द।
हाम्रो आज 20,000 भन्दा बढीको फोर्सले कहीँ पनि भायोलेन्स गरेन। अहिले 2देखि 25देखि 20 जना मान्छे जो तपाईँको सरकारले नै प्रयोग गरेको छ, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस् न, म उनलाई छानबिन गर्छु। अब त्यस्ता मान्छेले ल्याएर अनि प्रहरी घर घर उठेर कुट्ने, मैले आँखा अगाडि देखाएको छु नारायणी अञ्चल हस्पिटलभित्र कुटेर एकजना बुढी आमा कुटेको छ तपाईँको प्रहरीले। यो त भएन नि एसपी साहब।
पत्रकारको यो क्यामेरा किन
अनि पत्रकारको त्यो क्यामेरा के गर्नुहुन्छ हजुरले?
अहिले लिन आउँछ भन।
हामी क्यामेरा चाहिँ सबै उसको चाहिँ त्यहाँ अरूले चाहिँ छोड्दैन भने हामीले सुरक्षित ल्याएर राखेका छौँ।
ल ठिक छ, अहिले क्यामेरा लिन आउँछन्, क्यामेरा दिइदिनु होला एसपी साहब है, क्यामेरा दिइदिनु होला।
अबबाट के गर्ने सर? अबबाट के गर्ने?
अब हजुरले भोलि हाम्रो शान्तिपूर्ण र्याली हुँदैछ एसपी साहब, यसमा प्लिज कृपया भन्छु, हामी भायोलेन्स चाहँदैनौँ, हामी शान्ति प्रेमी हौँ, शान्तिपूर्ण अगाडि बढाइदिनु होला। हजुरलाई म यति आग्रह गर्न चाहन्छु।
रिपोर्टिङ गर्ने कि नगर्ने? अब
रिपोर्टिङ गर्ने कि नगर्ने? अब रिपोर्टिङ त गर्न दिनुहुन्छ नि हजुरले, यहाँको रिपोर्टिङ गर्न त दिनुहुन्छ नि।
रिपोर्टिङ कहिले रोकिया छ भनेको यति साह्रो त नबनाउनु
ल
त्यस्तरी हानिराख।
लाइभ भिडियो छ सर।
हस्, ल अब तपाईँले क्यामेरा लिन जाने अहिले होइन?
ल त्यहाँ जाने, तपाईँलाई बढी कचकच गऱ्यो भने फोन गर्नुहोस्, हामी पनि आउँछौँ, कुरै छैन।
फोन गर्न हामी आउँछौँ। ल अब साथीहरू, यो भायोलेन्सलाई मान्यता नदिउँ, शान्तिपूर्ण भोलि बिहान 7 बजे उपस्थित हौँ हामी।
कति यिनीहरू।
भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषमाथि छानबिन सुरु बन्द गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई छानबिन बन्द गर, दोषीलाई कारवाही गर। सर्वप्रथम त यो भ्रष्ट सरकार यति डराउँछ बिचरा, दया लागेर आउँछ यसलाई देखेर। एउटा रवि दाईले कार्यक्रम चलाउँछन्, खान पल्केको मान्छे मार्न पल्केको यो सरकार। यही सरकार हो अरबौंको भ्रष्टाचार गर्छ, वाइट बडी मिलेर खान्छ, क्यान्सरमा 65 अर्ब पैसा रोक्छ। म आग्रह गर्न चाहन्छु, रवि व्यक्ति होइन, रवि आवाज हो, जो मन मुटु र मस्तिष्कबाट एकैपल्ट धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकारले। आज हामी चितवनमा छौँ, हाम्रो घरको कामकाज सबै छोडा छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। न्याय। कति सजिलो छ हेर्नुहोस् त, हत्या गरे कि आत्महत्या गरे त्यो छानबिनै गरेको छैन अहिलेसम्म। हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा पाटो हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर काटेको काँडे। एउटा पाटो म चारवटा कुरा भन्छु, दोस्रो कुरा सुन्नुहोस्, त्यो शालिग्राम पुरासैनी एउटा हिरो हुन् भनेर हामीले मान्नुपर्छ, तर उहाँले जुन खिचेको भिडियो छ त्यो भिडियो शालिग्राम पुरासैनीले आफै खिचेका हुन् या अर्को कुनै व्यक्तिको दबावमा खिचेका हुन्, त्यो पनि प्रुभ नगरेर रविलाई पक्राउ गर्छ यो राष्ट्रघाती सरकार। सिधै भन्न, रविले बोले पक्राउ गर्छु, ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गरे खुट्टा भाँच्छ, सिधै भन्न। किन लुकाएर कुरा गर्छस्? विभिन्न विभिन्न नाटक र ड्रामा बन्द गर, किनभने जनताको मत पाइदिएर यस्तो हुँदैन थियो। एउटा झोला बोक्यो गृहमन्त्री बन्यो, बास यस्तै हुन्छ। अर्को कुरा भन्छु म, टिटानी जारी दिएकै छैन, रविलाई पक्राउ गरेको छ, यो के हो? सिधै पुग्न आग्रह गरेर रविलाई पक्राउ गरेको छ। आज एक एक गरेर भरेको कर यिनीहरूलाई पाल्ने हो कि अरू यिनीहरूलाई पाल्न दिया हो?
तल राख्नु सर यार,
Any government employee are the servant of the public भन्छ। प्रत्येक सरकारी कर्मचारी जनताको नोकर हो, नोकरलाई नोकरको दर्जामा राख्नुहोस्।
कहाँ लानुभएको यहाँ कुद्दै लानुभएको?
सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठी एउटा छ जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? कर तिरेर यिनीहरूलाई पाल, चिल्ला गाडी खुवाऊ, अझ तिमीले भ्रष्टाचार गर्यौ भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेलमा हाल। यो के देश तपाईँहरूको मात्रै हो? 3 करोड नेपालीको देश हो। यो राष्ट्रमा संविधान छ, त्यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोषले ठ्याक ल्याएर जेलको कोठैमा गर्छ। संविधान उल्लङ्घन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यति झुटमा झुट, झुटमा झुट, ए बाबै सिधै बोलन हामी झुटहरूको सरकार हो। हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार होइन, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ ठुइक्क झुटहरू भन्छौँ हामी। कसरी जनताको सरकार भन्ने। आज हामीले आग्रह पूर्वाग्रह अर्को कुरा भन्छु म, शालिग्राम पुरासैनीको त्यो भिडियो कहाँबाट आयो? नेपाल प्रहरीलाई कि त भन्नु पर्यो त्यो जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ या हत्या, जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो कि त पुलिसले त्यो भिडियो त्यसलाई बेच्यो। कुनै पनि भिडियोको डिजिटल ल्याब परीक्षण नगरी, त्यसको सत्य तथ्य छानबिन नगरी त्यो भिडियो बजारमा छापिहालेको छ। त्यो पनि एडिट गरेर भने प्रहरी प्रमुख महानिरीक्षक सर्वेन्द्र खनालज्यू, तिमीले शपथ खाएको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लायक रहेछ। सिधा सिधा देखिन्छ फसाउनलाई। जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेरै त्यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्व के हो भने रबि लामिछाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। छैन भने भन्नुहोस्, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दोषीमाथि कारवाही कर। यदि एउटा हलदार मात्र गयो भने नेपाल प्रहरीको एउटा नर्स बहिनी छ अस्मिता कार्की, त्यो बहिनीलाई ल्याएर पनि थुन्याएको छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? छैन भने हात हल्लाइदिनु सबैले हेर्न चाहन्छु। पटक्कै छैनौँ। आज भ्रष्टाचारले ककाकुल अवस्था पुर्याएको एउटा आवाज बनेको रविलाई दबाउन खोज्नलाई यिनीहरूले पक्राउ गरेका छन्। के तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ? मान्नुहुन्न भने शान्तिपूर्ण रूपमा उनीहरूको जबसम्म विरोध गरिन्छ तबसम्म दोषीलाई कारवाही गर्दैन। हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हो भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज त्यो विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध गर्छौँ, त्यो पनि शान्तिपूर्ण रूपमा। जबसम्म यी चारवटा कुरा कृपया आग्रह गरिदिनु होला। पहिला त्यो भिडियो लिक गर्नेको त्यसलाई कानुनी कटघरामा उठ्यो। सर्वन्द खनाल आइजिपी भने ठोस मुद्दा हाल जेलमा। हामीलाई कसैका कसैका गुलामी होइन, स्वतन्त्र नेपाली नागरिक हौ। संविधानले अधिकार दिएको छ, सरकारी कर्मचारी जनताको सेवक हो। नभए 100-100 रुपियाँ उठाएर तपाईँको हामी एउटा पुरुषभित्र राख्छौँ। यति पूर्वाग्रही भएर यो सरकार दुईटा कुरा। तेस्रो कुरा, शालिग्राम पुरासैनीको परिवारले किटानी जाहेरी बिना रबि लामिछाने, युवराज कणेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो? छानबिन होस्, त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ। यो त सरकारले के चाहेको भने एउटा तीरले दुईटा शिकार गर्दैछ, यता सानैलाई मार्दैछ, यता रविलाई फसाउँदैछ, क्रिकेटमा मलाई खुट्टा बाँध्दैछ। सरकार एउटा तीरले दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तीरले छवटा शिकार हामीले पनि गर्नेछौँ। त्यो तिमी मात्रै छौ। हे गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छौ के यो नेपाली जनता 2036 साल हो सोध्छौ? होइन होइन, 2076 साल हो। त्यो भिडियोको एक एक भित्रको डाटा र भित्रको ल्याब टेस्ट गर्न 10,000 पटक हामी छानबिन गर्छौँ। यदि तिमी गृहमन्त्री, तपाईँ गृहमन्त्रीज्यूलाई त्यो छानबिन गर्न आउँदैन होला, बिचरा जङ्गल गएको थियो। आउँदैन होला भनेपछि आऊ, हामी सिकाउँछौँ तिमीलाई कसरी छानबिन गर्नुपर्छ। यति निकम्मा र यति डरपोक सरकार एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र शाहीसँग डराएर खुट्टा भाँच्दैथ्यो। यति लाचार सरकारको इतिहासमै देखाएको थिएनौँ हामीले। आफू अन्याय गर्ने, आफू वाइट बडीको भ्रष्टाचार गरेर खाने, गुटी खाने, नागरिकता बेच्ने, वानी होलीवान खाएर लखनऊमा सुत्ने, अझ घर घर गाउँ गाउँमा छोटो महाराज राज पाल्ने, अझ त्यतिले मात्र यिनलाई पुगेन, कसैले बाबा ए महाराज राज भ्रष्टाचार गरे तिमीले भनेर बिचरा रविले कार्यक्रम देखाएर झुटा केस लगाएर भित्र हाल्ने हुन्छन्। गाउँ गाउँबाट उठ्नुहोस्। अब राष्ट्र र सुनकाण्डका दोषीलाई अहिलेसम्म के गर्यो थाहा छैन बिचराहरूले। अब म अन्तिम भाषण गर्छु, शान्तिपूर्ण रूपमा हामीले एकजुट हौँ। शान्तिभन्दा ठुलो संसारमा केही छैन। हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। कसका नागरिक हौँ? गौतम बुद्ध के चाहन्छन्? हामीले के चाहनुपर्छ? हो, त्यही भएर शान्ति हो। यिनीहरू तपाईँको हाम्रो यो पाखुरासँग डराउँदैनन्। पाखुरासँग डराउनलाई त प्रहरी पालेका छन् त यति मोटा घुसपैठीहरू। पाखुरासँग डराउँदैनन् यिनीहरू। यिनीहरू हाम्रो विचारसँग डराउँछन्, हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ, एउटा पुरै गाउँ छ बिचरा, एउटा घर मात्रै छ, 15-20 जना चोर आयो घरमा, घरको मालिक उठ्यो चोर चोर भनेर 20 जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। यिनीहरूको अब दिनगन्ती सुरु हुँदैछ, दिनगन्ती सुरु हुँदैछ। बाबा, सिङ्गापुरमा गएर लुक्छौ कि मलेसिया जान्छौ कि तिम्री ढाइलामाले होली ओइल खुवाएकी छन्, तिम्रै घर गएर लुक्छौ कि? नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला। प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे गएर गाडी तोड्न, बजार बन्द गराउन। रबि लामिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरा आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सहयोग हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभयो। त्यही भएर तपाईँलाई म आग्रह गर्छु,
भित्र जानुभएको थियो तपाईँ, के के भन्नुभएको थियो त्यो
शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला, न्यायको छानबिन गरिदिनु होला। एकजना मात्र मेरो बुढी आमा दाई दाजुभाइमाथि प्रहरीले एउटा मात्र लट्ठी हान्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ।
यो मात्र होइन, छानबिनको
त्यो तपाईँ तयार हो भने शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। त्यही भएर आग्रह गर्छु, लास्टमा जाँदा भन्दै जाँदा भन्छु,
प्रक्रिया के हुँदैछ? छानबिनको प्रक्रिया के हुँदैछ?
छानबिनको प्रक्रिया उहाँले अहिले कुरा गरे अनुसार त्यो जो भिडियो छ, त्यो भिडियोको ल्याब टेस्ट नगरे भइरहेको छ, एउटा कुरा। अर्को कुरा सोधपुछ र छानबिन भइरहेको छ, त्यो आन्तरिक पाटो जो रविदाइले भन्नुभएको छ छानबिन हुँदैछ, छानबिन भइरहेको छ।
भिडियो पब्लिस गर्नेलाई त्यहाँ ल्याइएको छ कि छैन?
छैन अहिलेसम्म भिडियो पब्लिस गर्नेलाई ल्याउनु त टाढा कुरो, यो मलाई त लाग्छ सर्वेन्द्र खनालले नै त्यसलाई पठाइदिए। चितवनको प्रहरी भन्छ, मैले प्रहरी प्रमुख धनबहादुर मल्लजीसँग कुरा गरेको, यो भिडियो हामीले काठमाडौँ पठाइदियो, हामीलाई केही थाहा छैन भन्छ। काठमाडौँबाट त्यो भिडियो कसले लिक गर्यो, त्यसलाई ल्याएर कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु,
सर, पुरा सैनिकको किटानी जाहेर गरेको छ कि छैन? पुरा सैनिकको परिवारले किटानी जाहेर गरेको छ कि छैन?
अहिलेसम्म के छ भने पुरा सैनिकको परिवारले किटानी जाहेर गरेको छैन। त्यही भएर म आग्रह गर्छु, भ्रष्टाचारीलाई कारवाही गर, निर्दोषमाथि तपाईँको अन्याय बन्द गर।